जुन जस्तै रे, फुल जस्तै रे।
किन आउँदैछ यो? मैले मारेको थियो।
हामी स्कुलबाट आउने बाटोमा।
अनि त्यही छेउमा थियो घरको त्यहाँ।
तिमीले पक्का देख्यौ? किन मारेनौ त फेरि? मार्नु पर्थ्यो नि अन्त।
बरु ज्यान ल्याएको छैन ज्यान।
साँच्चै देखेको छ?
बढ्दैन र।
साँच्चै देखेको छ?
अँ, मैले सर्र कुद्दैछ ढुङ्गामा चाहिँ ल जस्तो गरेर।
त्यो आन्टी घर गर्ने।
ठुल्ठुलो चाहिँ भुइँमा रहेछ, यत्रो त बुढी औँलासम्मको ठुल्ठुलो।
हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ शुभमको छुट्टी, माछा हेरेर आउनु भयो अरे।
बाई बाई, फिस पनि बनाउनु पर्छ।
बाबासँग। तलभन्दा बेसी पानी भएछ, अमिलो भयो होला। अब चाहिँ यसको घिउ बनाउँछ हामीहरू। एक महिनै भयो लगाइराखेको पनि। फ्रिजबाट निकालेर चिसो छ, बल्छ कि भन्दैन, यसलाई हेर्नुपर्छ। ला, पानी बेसी भएपछि के भयो? हजुर, तिमी गड्डी गर न, म आएँ। म तिमीलाई घि देखाउन आउँछु ल। यहाँ बन्दैछ घि। नहीं हो पानी शुभम से। उसले त्यो फिनिस गरेर आऊ कि म बनाउँदै गर्छु। अनि त्यो एसटी कहाँसम्म फिनिस गरेर आऊ ल। हुन्छ। कसले? कसले चलायो अब? होइन, घिउ? तल त पानी हो कि मैले चाहिँ घिउ बनाएँ। देखो, कमाल हुँदो रहेछ अरे, कमाल। म हातले निकाल्छु ल। हातले निकाल्नुपर्छ।
त्यही त, नभए हुँदैन होला।
फेरि? ल। देखेन। मेरो मोबाइल
के गर्ने?
हेर्नु त। धेरै धेरै, मतलब धेरै मिचेछु कि अरे, लुटुक्कै परेछ।
अलिक तातो कि चिसो पानी के हाल्नु पर्छ होइन?
तातो पानी हालेर बनाएँ कि। हुँ? साँच्चै नै घिउ हो के?
हो नि हो, यत्रो अनि।
ल, यसमा हालेँ।
अँ, ठिकै छ, हुन्छ होला।
मेहनत त है, महिना दिनमा बनायो भने पनि हुँदो रहेछ नि। आज त निकै भएछ त।
अस्ति त है।
अस्तिको कम्ती थियो। त्यसै माथि यो प्यान भएर फैलेको नि होला, तैपनि अस्तिभन्दा धेरै छ। ल ल है साथीहरू, हामी त तरतरसँग हालेर यति धेरै यसरी घिउ बनाउँदैछौँ घरमा। हेर्नु।
हजुर।
छ नि, भयो।
भइसक्यो, यतातिर अझै चेक आउँदा।
यो मही खाने नखाने?
हुन्छ खै, मलाई थाहा छैन।
मही मिठो हुन्छ, तर यो धेरै दिनको अमिलो छ होला। भयो भयो भयो, पल्ट गरिदिनु। बिहान बिहान कपडा गराएको त सुक्यो पनि, घाम लागेको छ मजाले। कपडा। अब चाहिँ म यसमा खोर्लाउँछु, किनभने चाहिँ यसमा पुरै उछिटिन्छ नि त, चटचट गरेर।
भएछ अहिले चाहिँ हो। अहिले चाहिँ यति हुन्छ पाक्ने बेला चाहिँ, खरिसकेपछि अहिले चाहिँ धेरै भएको छ। अहिले म तपाईँहरूलाई अब एकचोटि बनाएर देखाउँछु कति रहन्छ घिउ। यहाँ चाहिँ यो केलाहरू यसरी परिरहेको छ। यसले चाहिँ अब म जुस बनाउँछु। शुभमले चाहिँ यति खान्छु भनेर यो चाहिँ बनाएर दिएँ। म चाहिँ जुस बनाउँछु। यहाँ घिउ पनि रेडी भइसकेको छ मजाले। यति अब एक रोटी पनि निस्क्यो भने पनि कति हो कति घरमा यसरी बनाएको अर्ग्यानिक मिठो मिठो बसाउँदै तातो भातसँग खान चाहिँ मजा आउँछ। म चाहिँ यसमा दुध हालिदिन्छु। त्यसपछि यसमा थोरै यसमै गुलियो आउँछ होला, चिनी चाहिँ म हाल्दिनँ, यत्तिकै बनाउँछु। अनि यहाँ चाहिँ जुस रेडी भइसकेको छ। यसमा चाहिँ अलिक मोटो भएको छ नि त यो बाक्लो, अनि यसलाई अलिकति पानी थपेर पातलो गर्छु। मलाई चाहिँ पातलो मनपर्छ, अलिक पानी हालेको यसलाई मिक्स गरिदिने।
पानीमा यो
फिस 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 बिस्तारै हिँड्न। हाम्रो त फिस घर नजिकै नजिकै पाउँछ नि।
गरम, जब पानी गर्म हो गया ना, इसलिए मांस ऐसे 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 कर रहे हैं।
छटपट छटपट हो रहा है ना उसका।
ऐसे देखो।
ल्या शुभम हेर।
जाना पड़ेगा, पूर्ण सजानी होने क्या।
ओ, उस साइड भी निकल रहा है सब।
वो पानी छेकना पड़ेगा तो निकल जाएगा, पानी छेकना पड़ेगा। मेरा लड़का गया उधर मछली मारने को, उधर नीचे तो गया घर में, तो सासू माँ बोलता है उधर गया आपका लड़का।
ओ देखो भाइ, बहुत है ना। ल्या हामी त खानासाना खाएर बस्दै थियौँ। यहाँ चाहिँ आन्टीले माछा पो मार्नु हुँदै रहेछ। अन्त आएको छौँ हामी यहाँ माछा हेर्नु। ल्या कति धेरै रहेछ बाबु।
पानी से छेकना पड़ेगा। गर्मी से कैसा हो गया मछली? बहुत पानी गर्मी हो गया।
और नेट होने से और अच्छा होता है ना।
हाँ। ফোনটা নিয়ে এসো বাড়িতে। ফোন করতে লাগতো।
बडो बडो।
দেখি।
देखियो हो?
अरे बाप रे।
कति धेरै। देख्यौ, यसरी हेर न, गरम भएर बिचरा पल्टिँदैछ।
अब
आउँछौँ।
उनीहरू केरा किनेर आउनु।
अरे केरा।
फिनिस। हात पक्र बाबु।
भैयाको पनि केरा त छैन रहेछ राम्रो त।
केरा राम्रो छैन होला?
एउटा बिग्रिरहेको
छ राम्रो?
माथितिर गयो भने पाउँथ्यो होला है।
माथि जाने हिँड्दै हिँड्दै
अलिक माथि होइन।
हिँड्दै जाने।
अँ, यहाँ माथि पाउने हेर्नु।
हात पक्र, हात पक्र, हात पक्र।
हामीहरू चाहिँ गएको थियो इभिनिङ टाइममा मार्केट, अनि यहाँ चाहिँ फर्किँदैछौँ अहिले कामसाम सकेर है। हामी चाहिँ त्यो दुध लिने भएर चाहिँ एउटा क्यान लिनुपर्ने थियो नि त, अनि त्यही लियौँ। अनि अरू काम पनि थियो, अनि सबै कामहरू भ्याएर चाहिँ यहाँ घर फर्किँदैछौँ। र आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछु। तबसम्म राम्रोसँग बस्नुहोला। शिव नमस्कार, टेक केयर।